गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराबाट खटिएको प्रहरी टोलीले अवैध रूपमा विदेशी विनिमय कारोबारमा संलग्न रहेको अभियोगमा ३ जनालाई साउन १० गते पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा रूपन्देही सिद्धार्थनगर नगरपालिका-१३ हाटबजारका महुमुद्दिन एम अहमद, कास्की जिल्ला पोखरा महानगरपालिका-६ बैदामका राजकुमार बुढाथोकी र सोही महानगरपालिका-१९का खेमराज पौडेल रहेका छन्। उनीहरूको साथबाट प्रहरीले १९,६०० अमेरिकी डलर, ३,२०० युरो र ४३,७३,७०० नेपाली रूपैयाँ बरामद गरेको थियो। प्रारम्भिक अनुसन्धानको क्रममा महुमुद्दिनले रूपन्देही तथा कास्की जिल्लामा रेस्टुरेन्ट व्यवसाय सञ्चालन गरी नेपाली रूपैयाँसँग विदेशी मुद्राको अवैध सटही सम्बन्धी कारोबार गर्ने, राजकुमारले पोखरा लेक साइडमा हिलारी मनी एक्सचेन्ज नामक कम्पनी सञ्चालन र खेमराजले सगरमाथा मनी एक्सचेन्ज नामक कम्पनी सञ्चालन गरी विदेशी मुद्राको अवैध सटही सम्बन्धी कारोबार गर्ने गरेको खुल्न आएको छ। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको छ।